यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली राज ओझा तपाईसँग जोडिएको छु। भर्खरै मात्र नेपाल र इटली बीचको खेल सकिएको छ। नेपाल इटलीसँग 10 विकेटले पराजित भएको छ। पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध 4 रनले पराजित भएको नेपाल आजको खेलमा सजिलो जित निकाल्ने अपेक्षा गरेका थियौँ धेरैले, तर त्यसो हुन सकेन। T20 ऱ्याङ्किङमा हामीभन्दा 12 स्थान तल छ इटली, तर उसले आज नेपाललाई पुरै स्तब्ध गर्यो। नेपालको ब्याटिङ चल्न दियो इटलीले र न बलरलाई हाबी हुन दियो। सुरुवातदेखि नै जुन किसिमको खेलमा उसले पहिलो इनिङदेखि नै नेपाललाई चाहिँ दबावमा राख्न सफल भयो र दोस्रो इनिङमा ऊ त्योभन्दा जबरजस्त तरिकाले अझ प्रस्तुत भएको छ। नेपालले आज खेल मात्र हारेको छैन, इटलीलाई एउटा इतिहास रच्ने मौका दिएको छ। 10 विकेट विश्वकपमा पहिलोपटक सहभागिता भइरहेको इटली, जसलाई 10 विकेटले जित्ने र इतिहास रच्ने मौका दिएको छ, त्यो पनि 13 ओभरभित्रै खेल जितेको छ। धेरैले अपेक्षा गरेका थिएनन् कि इङ्ल्यान्डसँग नेपालले शानदार प्रदर्शन गरिसकेपछि आज इजी खेल हुनेछ, नेपालले राम्रो रन रेटले यो खेल जितेर चाहिँ सुपर एटको सम्भावनालाई कायम राख्नेछ भन्ने जो अपेक्षा हामीले गरेका थियौँ त्यसो हुन सकेन। म अलिकति गेमको बारेमा थोरै जोड्छु यहाँलाई। टस इटलीले जितेको थियो र टस जितेर नेपाललाई ब्याटिङ गर्ने उसले निमन्त्रणा दिएको थियो। ब्याटिङमा हाम्रो कोल्याप्स नै भयो। हाम्रो कुनै पनि ब्याटरले 30 प्लस रन बनाउन सकेनन्। कुशल भुर्तेल 10 बल सामना गरेर 5 रनमा आउट भए। पहिलो विकेट कुशलको रूपमा नेपालले गुमाएको थियो भने आसिफ शेखले पनि राम्रो ब्याटिङ गर्न सकेनन्। 20 बलमा 20, 100को स्ट्राइक रेटमा उनले चाहिँ ब्याटिङ गरे, 20 रन बनाए। रोहित कुमार पौडेलले केही राम्रो प्रयास गरेका थिए, दुईवटा छक्का पनि हिर्काएका थिए, उनी पनि 14मा 23 बनाएर क्याच आउट भए। त्यसै गरी दिपेन्द्र सिंह ऐरीले आज राम्रो गर्न सकेनन्, 18मा 17, 100भन्दा तलको स्ट्राइक रेटमा उनले ब्याटिङ गरेका थिए। दिपेन्द्र सिंह ऐरीपछि आरिफ शेखले 24मा 27, यो पनि 100भन्दा तलकै स्ट्राइक रेट थियो, राम्रो इनिङ जान सक्थ्यो, त्यहाँ पनि उनले कन्भर्ट गर्न सकेनन्, 27 रनमा आउट भए। लोकेश बम आज चल्न सकेनन्। अघिल्लो खेलमा 39 रनको पारी खेल्दाखेरि आज लोकेशले राम्रो इनिङ खेल्छन् भन्ने अपेक्षा थियो, तर आज उनी क्याच आउट भए। एकदमै ठुलो सर्ट हिर्काउने चक्करमा आउट भएका थिए। 5 बलमा 3 रन मात्र बनाउन सके। गुलसन झा आज पनि राम्रो गर्न सकेनन्, ठुलो स्कोर बनाउन सकेनन्, 3 रन मात्र बनाउन सके। करण केसीले केही 11 बलमा 18 रनको पारी खेले, 1 चौका 1 छक्का, not out रहे। नन्दन यादव रनआउट भए, त्यो रनआउट त तपाईँले पनि देख्नु भएको थियो, 2 बलमा मात्रै सामना गरेका उनी एकदमै कल राम्रो थिएन। दुवै करण र नन्दन एउटै लाइनमा दौडिरहेका थिए, एउटै साइडमा, त्यहाँ पनि हामीले अन्तिममा गर्न सकेनौँ राम्रो स्कोर। सन्दीप लामिछाने 5 रनमा आउट भयो भने ललित राजवंशी पनि रनआउट भए 0 रनमा। भनेपछि हामी 19.3 ओभरमा अल आउट भयौँ। इटली जस्तो टिमसँग नेपाल अल आउट भएको छ, पुरा ओभर खेल्न सकेको छैन। यो पनि हाम्रो लागि च्यालेन्ज हो। हामीले वेस्ट इन्डिजसँग 2-1ले सिरिज जित्छौँ। विश्वकपको एसिया क्वालिफायरमा, इस्ट एसिया पेसिफिक क्वालिफायरमा हामी चाहिँ च्याम्पियन भएर वर्ल्ड कप क्वालिफायर गर्छौँ। त्यस पश्चात अभ्यास खेलमा राम्रो खेल्छौँ। यहाँ भने हामीले इङ्ल्यान्डसँग त त्यो गुड फाइटिङ थियो, त्यो अनपेक्षित थियो, हामीले चाहिँ जो किसिमको प्रदर्शन गर्यौँ, तर आज भने एकदमै इजी जित होला सोचेका थियौँ, त्यो हुन सकेन। 123 रनमा हामी अल आउट भयौँ। बलिङ लाइनबाट पनि इटलीले एकदमै हामीलाई च्याप्यो। कुनै पनि बेलामा नेपालका ब्याटरलाई चाहिँ खुल्न दिएन, राम्रो पार्टनरसिप बनाउनै दिएन। नेपाली ब्याटरहरूलाई जब खुल्ने वातावरण बन्न सकेन त्यसपछि इटली बिस्तारै हाबी हुँदै गयो र नेपाललाई धराशयी बनायो। इटलीका लागि क्रिस्टनले 3 विकेट लिए, उनी म्यान अफ the match पनि भए। त्यसै गरी बेन मेन्टेनले 2 विकेट लिए भने अली हसन, जेजे स्मट्स, जसप्रीत सिंहले एक एक विकेट लिए। 124 रनको लक्ष्य पछ्याउन आएको इटली सुरुवातदेखि नै आक्रामक देखियो। उसका लागि दुई दाजुभाइ जस्टिन मस्को र त्यसै गरी एन्टोनी मस्को, यो दुवैजनाले 124 रनको अभिजित पारी खेले। इटलीले नेपाल विरुद्ध 124 रनको अभिजित पारी पार्टनरसिप, म्याच विनिङ पार्टनरसिप, जो दाजुभाइ हुन् सहोदर, यो किसिमको प्रदर्शन नेपालका लागि दुवै दाजुभाइ हाबी भए। दुवै दाजुभाइले जस्टिनले 44 बलमा 60 रन र एन्टोनियोले 32 बलमा 62 रन।
193 को स्ट्राइक रेट हेर्नुहोस्, छक्का हिर्काएको छ, चौका हिर्काएको छ। कुनै पनि बेलामा नेपाली बलरलाई उनले हाबी हुन दिएनन्, नेपाली बलरलाई जम्न दिएनन्। सुरुवातदेखि नै दुवै दाजुभाइले नेपालमाथि प्रहार गरे र 10 विकेटको जित 12.4 ओभरमा 44 बल बचेको थियो, रिमाइन्ड बल थियो र इटलीले इतिहास रचेको छ। विश्वकपमा पहिलोपटक सहभागिता भएको इटलीले 10 विकेटले नेपाल विरुद्ध खेल्दै अङ्क तालिकामा 2 अङ्क जोडेको छ। जुन किसिमले ब्याटिङमा हामी चुकेका थियौँ, बलिङ पनि त्यस्तै भयो। करण केसीले 2 ओभर बलिङ गरे 21 रन खर्चे, कुनै विकेट लिन सकेनन्। दिपेन सिंह ऐरीले 3.4 ओभर बलिङ गरे, 24 रन खर्चे, विकेट लिन सकेनन्। ललित नारायण राजवंशीले आजको खेलमा मौका पाएका थिए, 19 रन खर्चे, उनले पनि विकेट लिन सकेनन्। सन्दीप लामिछानेले केही राम्रो बलिङ प्रयास गरेका थिए सुरुवातमा, त्यसपछि उनी पनि पिटिए। 3 ओभर बलिङ गरेका उनले 31 रन दिए। नन्दन यादवले 1 ओभर बलिङ गरे 12 रन खर्चे। कुशल भुर्तेले 2 ओभर बलिङ गरे 15 रन खर्चे। यो सँगै नेपालको दोस्रो खेल सकिएको छ। पहिलो खेलमा 4 रनले इङ्ल्यान्डसँग पराजित भयो, दोस्रो खेलमा इटलीसँग 10 विकेटले पराजित भयो। अब नेपालले 15 फेब्रुअरी, आज फेब्रुअरी 12, 13, 14, 15, 15 तारिकको दिनमा वेस्ट इन्डिजसँग, विश्वविजेता वेस्ट इन्डिजसँग नेपालले खेल्नेछ तेस्रो खेल। त्यसपछि नेपालले अन्तिम खेल स्कटल्यान्डसँग खेल्नेछ। तपाईँको विचारमा आज कहाँ कहाँ कमजोरी भयो? हामीले के खासमा आजको खेललाई कसरी हेरेका थियौँ? इटलीलाई मेरो एङ्गलबाट भन्नुहुन्छ भने हामीले एकदमै सामान्य तरिकाले ओभर कन्फिडेन्स भयौँ हामी। इटली हो, हामीभन्दा कमजोर छ, उसलाई हामी सजिलै जित्न सक्छौँ भन्ने एक किसिमको ओभर कन्फिडेन्स भयो। त्यसको भरपुर फाइदा इटलीले लिएको छ। चाहे बलिङको इन्डबाट हेर्नुहुन्छ भने त्यो पनि त्यहाँ पनि ऊ हाबी भएको छ। हामी 5वटा 6वटा ब्याट्सम्यानहरू हामी चाहिँ क्याच आउट भएका छौँ ठुलो सट हिर्काउने चक्करमा। सिङ्गल डबलको नेपालले प्रयासै गरेन आज। हरेक खेलाडी चाहिँ उठाउने चक्करमा, ठुलो सट हिर्काउने चक्करमा आउट भएको छ भने त्यसगरी बलिङमा पनि हामीले राम्रो गर्न सकेनौँ र यो किसिमको आज प्रदर्शनले गर्दाखेरि सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरू एकदमै निराश भएका छन्। र हामीले सोचेका थियौँ कि इटलीलाई सजिलै जितेर त्यसपछि वेस्ट इन्डिजलाई पनि जित्ने र लास्टमा स्कटल्यान्डलाई पनि जितेर सुपर एटमा पुग्ने हाम्रो जो किसिमको सपना थियो त्यसमा चाहिँ ठुलो बाधा पुर्याइदिएको छ इटलीले। तपाईँको नजरबाट आज के भन्न चाहनुहुन्छ? खास गरेर 124 रनको लक्ष्यलाई डिफेन्ड गर्दै गर्दाखेरि पनि हामी सही मानसिकतामा आएनौँ, हामी जित्छौँ भन्ने मानसिकतामा आएनौँ जस्तो लाग्छ मलाई। हामीले त्यो केही फिल्डिङहरू पनि हेऱ्यौँ जहाँ 1 रन हुनुपर्ने थियो त्यहाँ 2 भइरहेको थियो, जहाँ 2 रन भइरहनु पर्थ्यो त्यहाँ 3 रन भइरहेको थियो। हामी एकदमै नेपालको फिल्डिङ पनि राम्रो चुस्त दुरुस्त भनेर हामी जसरी चिनिएका थियौँ त्यो पनि आज कहीँ फितलो भयो कि भन्ने जस्तो लाग्छ। हुन त हामीसँग स्कोर नै कम थियो 124। जब तपाईँको स्कोर बोर्डमा तपाईँको ब्याटरले राम्रो स्कोर गर्न सक्दैन त्यसपछि बलरलाई जहिले पनि यसको चाहिँ भार पर्छ, बलरलाई गाह्रो हुन्छ, बलर चाहिँ प्रेसरमा हुन्छ। हामीले स्कोर बोर्डमा 140 भन्दा माथि 140 देखि 160 को बिचमा राख्न सकेको भएपछि हाम्रा बलरहरूलाई पनि कन्फिडेन्स बढ्थ्यो, त्यो पनि आज हुन सकेन। त्यस कारणले गर्दाखेरि पनि बलरहरू पनि सुरुवातदेखि नै त्यो मानसिकता कमजोर मानसिकता बनाएर राम्रो गर्न सकेनन्। खैर केही छैन, खेल हो, हारजित हुन्छ। आज हामीले सोचे जस्तो नतिजा भएन, नेपालको पक्षमा आजको दिन थिएन। हामी अर्को खेलमा वेस्ट इन्डिजसँग हामीले उसँग 2-1 को सिरिज जितिसकेका छौँ। हुन त त्यो बेलामा जुन टिमले नेपालसँग T20 series खेलेको थियो त्यो टिममा रहेका दुई तिनवटा खेलाडी बाहेक सबै वेस्ट इन्डिजको प्योर टिम, ओरिजिनल टिम छ। इङ्ल्यान्डलाई हिजो उसले 30 रनले जबरजस्त तरिकाले हराएको छ। 2016मा पनि इङ्ल्यान्डलाई इन्डियामा उसले कार्लोस ब्रेथवेटले 4 छक्का कन्टिन्यू मारेर वर्ल्ड कप जितेको हो दोस्रो पटक। उसँग त्यो खालको अनुभव पनि छ। तर जे होस्, हामी ठुलो टिमसँग राम्रो खेलिरहेका छौँ, सानो टिमसँग अथवा कमजोर टिमसँग खराब खेलिरहेका छौँ। यो पनि हाम्रो लागि सिकाइ हो। इटलीले हामीलाई राम्रो पाठ सिकाएर गएको छ। दोस्रो खेलमा हामी सही तरिकाले आउनेछौँ, तयारी भएर आउनेछौँ। यहाँहरूले पनि नेपाली क्रिकेटलाई, नेपाली खेललाई माया गरिरहनु भएको छ। हामी पनि सक्दो हाम्रो प्लेटफर्म मार्फत नेपाली क्रिकेटको, नेपाली खेलको बारेमा अपडेट दिँदै आएका छौँ। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभयो। तपाईँको कमेन्ट पनि राख्नुहोला, तपाईँको कमेन्ट पनि हामी अर्को पटक पढ्नेछौँ भन्दै अहिले बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।